हाल्दो रहेछ। त्यो अहिले फुटिसक्यो होइन, एउटा चाबी
होइन, वहीँ पर्छ मेरो अफिसको छेउमा साथीको पल्सर उड्यो।
उसमा हुन्छ होइन, त्यो यसरी जाने होइन, त्यो अब उसको आफ्नै बाइक जस्तो गरेर जाने, अनि यसरी यो चाहिँ यहाँ लगेर यसरी गरेर चाहिँ यसरी फ्याट्ट हानेपछि यो फुट्दो रहेछ।
अँ। अँ, ए ऊ त।
बुझ्यो? अनि त्यसपछि
ह्यान्डल लक खोल्ने, ह्यान्डल त्यो चाबी नै फुटेपछि सक्यो।
कता हो कता हो
अन्त भयो, किन्ने बेला गरायो। च्यापै भयो त।
त्यो कुनै कुनै त त्यो हुन्छ नि, अब हाम्रो यति मोटरसाइकल किन्ने मान्छेले यति यति विक छ कि त्यसको त्यो
अँ त नि।
च्यापै जाँदो रहेछ।
साथीहरूसँग छु मलाई यति यति विक छ कि त्यसको त्यो
अँ त नि।
साथीहरूसँग छु मलाई
किन्ने कसरी समातेको थियो हामीले।
हामीले के त्यो कसरी
ए समाएको कुरा हो।
अनि गिरोह विवरणलाई
विकास र समृद्धिको रफ्तार नेपाल रफ्तार र सौर अनलाइन टिभीमा एकसाथ तपाईँलाई स्वागत छ। आजको यो श्रृङ्खलामा पनि एउटा नयाँ विषयवस्तु र सन्दर्भ तपाईँमा आज ल्याउने हामीले जमर्को गरेका छौँ। विशेष गरी आज जिल्ला प्रहरी कार्यालय चितवनले ठुलो मात्रामा चोरीका मोटरसाइकल पक्राउ गर्ने गिरोहलाई चाहिँ पक्राउ गरेको छ र गिरोह मात्र होइन, उनीहरूले कसरी मोटरसाइकल चाहिँ चोरी गर्छन् र मोटरसाइकल चोरी कसरी हुन्छ, के कस्ता हतियार प्रयोग गर्छन् र कसरी चोरी भइसकेको छ र कसरी हामीले यसलाई चाहिँ सुरक्षा गर्न सकिन्छ भन्ने विषयवस्तु समेत आज जानकारी दिएको छ। हेरौँ आजको श्रृङ्खलामा जिल्ला प्रहरी कार्यालय चितवनले गरेको पत्रकार सम्मेलनको यो सामग्री जस्ताको तस्तै।
अन्य चाहिँ व्यवहारिक व्यवस्थामा 12वटा मोटरसाइकल।
विभिन्न मितिमा भएको चोरी घटनाहरू हुन्छ, त्यो सबै घटनाको।
यसलाई के छ खबर?
ए समाएको कुरा हो।
अनि पढाउँ पनि
पढाउँ पढाउँ सर, ल पर्दैन हो। फोटो खिच्नु लाग्छु यार।
हार्दिक स्वागत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू।
साह्रै अनि गाडी ढाड्नु खिच्न लागिरह अनि ट्याक्क अगाडि गइदिने हो त।
आज मिति 2077 साल
सर अलिक चर्को बोलिदिनु पऱ्यो।
77 साल गर्ने गिरोह विवरणलाई यहाँ समक्ष राख्न गइरहेका छु। र हामीले यो मोटरसाइकल चोरी गर्ने जम्मा 6 जना विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेको छौँ र म छोटकरीमा यहाँहरूलाई यो घटनाको अनुसन्धान सम्बन्धमा भएको प्रगति राख्न चाहन्छु। चितवन जिल्लाको विभिन्न स्थानमा विभिन्न मितिमा चोरी भएका मोटरसाइकलहरू र चोरी जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको विशेष प्रहरी टोलीले मिति 2070 साल कार्तिक 16 गते जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 10 स्थित भाटभटेनी सुपर स्टोर अगाडि पार्किङमा चोरी भएको जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 29 बस्ने सफल छेत्रीको प्रदेश नम्बर 32009 प 6829 नम्बरको कालो केटिएम ड्युक 200 सिसीको मोटरसाइकल जिल्ला 12 कलैयामाई गाउँपालिका वार्ड नम्बर 5 घर भई हाल चितवन खैरनी नगरपालिका वार्ड नम्बर 9 बस्ने वर्ष 28को विजय चौधरीले चोरी गरेको कुन हो यो। त्यसपछि अर्को केटिएम ड्युक 200 सिसीकै मोटरसाइकल सहित जिल्ला 12 कोल्वे नगरपालिका वार्ड नम्बर 7 बस्ने वर्ष 24को राकेश चौधरीलाई पक्राउ गरियो। यो चाहिँ हामीले मोटरसाइकलहरू चोरी भएपछि हामीले जुन चोरीको मोटरसाइकल चाहिँ किन्ने, त्यसलाई खरिद गर्ने ग्राहकको रूपमा हामीले फिसिङ को टेक्निक्स गरेर हामीले उनीहरूलाई यसको हामी यति मोटरसाइकल चोरीको मोटरसाइकल अथवा हामी कुनै सस्तो मोटरसाइकल किन्छौँ भनेर हामीले आफ्नै प्रहरी कर्मचारीहरू प्लान्ट गऱ्यौँ र त्यही क्रममा यी दुईजना मान्छेहरू पक्राउ गरेपछि अनि थप मानिसहरू पक्राउ भए र यिनीहरूले चाहिँ यो चोरी गरेको मोटरसाइकल चाहिँ उनीहरूको ग्राहकलाई प्रत्यक्ष नभेटेर टेलिफोन मार्फत उनीहरूले चाहिँ डिल गर्ने, त्यसको रेट डिल गर्ने, त्यसपछि कुनै निश्चित ठाउँमा उनीहरूले त्यो बाइक ड्रप गरिदिने, त्यो ड्रप गरेपछि उनीहरूले त्यो बापतको पैसा चाहिँ विभिन्न किसिमको चाहिँ यो अहिलेको online payment, money transfer, IME लगायतबाट चाहिँ पेमेन्ट लिने उनीहरूको त्यो मोडस अपरेन्डी पाइयो। त्यस्तै त्यसपछि हामीले यही यो चोरीकै मोटरसाइकलहरूको चाहिँ थप अनुसन्धान गर्ने क्रममा यो चोरीको मोटरसाइकल खरिद गर्ने अमृत चौधरी र समीर चौधरीलाई खैरनी नगरपालिका वार्ड नम्बर 12 को चाहिँ समीर चौधरीको घरबाट हामीले उनीहरूलाई पक्राउ गऱ्यौँ र त्यो क्रममा अर्को 220 सिसीको पल्सर मोटरसाइकल सहित यो पाटपूर्जा खोल्ने विभिन्न किसिमको चाहिँ औजारहरू, भाइ यो औजारहरू र यो पाटपूर्जा खोलिएको मोटरसाइकलहरू पनि हामीले पछि पत्ता लगायौँ। र यो सम्पूर्ण यो चोरीमा पक्राउ परेकाहरूको चाहिँ विवरण यस अनुसार छ। 12 कर्मैया गाउँपालिका वार्ड नम्बर 5 घर भई जिल्ला चितवन खैरनी नगरपालिका वार्ड नम्बर 9 बस्ने वर्ष 28को विजय चौधरी, जिल्ला 12 कर्मैया गाउँपालिका वार्ड नम्बर 5 घर भई हाल चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 3 बस्ने वर्ष 19को राकेश चौधरी, 12 कोल्हवी नगरपालिका वार्ड नम्बर 7 बस्ने वर्ष 24को महेश चौधरी, खैरनी नगरपालिका वार्ड नम्बर 12 बस्ने वर्ष 24को समीर चौधरी, चितवन खैरनी नगरपालिका वार्ड नम्बर 12 बस्ने वर्ष 28को अमृत चौधरी। र बरामद गरेको मोटरसाइकलहरू र यसमा प्रयोग हुने औजारहरूमा अघि भने जस्तै एनएस मोटरसाइकल ग 10 प 9607 नम्बरको चाहिँ बजाज पल्सर 200को एनएस मोटरसाइकल, वास्तविक नम्बर चाहिँ ना 53 प 9764। त्यस्तै अर्को काठमाडौँ केटिएम ड्युक मोटरसाइकल दुईवटा र अर्को 220 प्रदेश नम्बर 33001 प 5226 नम्बरको 220 सिसीको मोटरसाइकल पार्ट 2 खोलेको अवस्थामा फेला पारेर ती मोटरसाइकलहरूको बारेमा पनि 56 प 6995 नम्बरको 200 सिसीको केटिएम ड्युक मोटरसाइकल, ना 18 प 63 2 नम्बरको 150 सिसीको पल्सर मोटरसाइकल, प्रदेश नम्बर 3001 प 3496 नम्बरको 150 सिसीको मोटरसाइकल र बा 81 प 5114 नम्बरको 220 सिसीको पल्सर मोटरसाइकल। यहाँलाई यो विवरणमा पछि मेलबाट पनि उपलब्ध। यो धेरै जस्तो मोटरसाइकलहरू 220 सिसीको पल्सर मोटरसाइकल, एनएस मोटरसाइकल र ड्युक मोटरसाइकलहरू चोरी हुन्छ। र यहाँलाई थाहा छ हामी कहाँ चाहिँ यो सर्भिलेन्स, टेक्निकल सिसिटिभी सर्भिलेन्स चाहिँ अत्यन्तै हामीसँग कम छ। हामीले टेक्निकल सपोर्टहरू अहिलेसम्म हामीले भरतपुर अथवा अन्य नेपालको धेरै जस्तो ठाउँमा त्यसरी राख्न सकेको छैन। त्यस कारणले हामीले सबै कुरा म्यानुअली हेर्नुपर्छ। विभिन्न किसिमको चाहिँ जस्तो अहिले हामीले भनौँ ग्राहक बनेर यसरी जाँदाखेरि चाहिँ इन्भेस्टिगेसनको चाहिँ प्रोसेस लामो हुने र त्यस कारणले गर्दाखेरि यी व्यक्तिहरूलाई हामी थप अनुसन्धानको क्रममा अरू मोटरसाइकलहरू पनि चोरी गरेको हुन सक्ने भावनाले यी व्यक्तिहरूलाई हामी सङ्गठित अपराध ऐन अन्तर्गत पनि हामी जिल्ला अदालत, सम्मानित जिल्ला अदालतमा हामी म्याद थपको लागि चाहिँ लाँदैछौँ। र जसरी अघि मैले भने यो टेक्निकल जुन यो सिसिटिभी सर्भिलेन्सहरूको चाहिँ जुन हामी कहाँ चाहिँ छैन, त्यस कारणले गर्दा चाहिँ हरेक कुरा चाहिँ हेरेर ठाउँ ठाउँमा गएर हेर्न सक्ने अवस्थाले गर्दाखेरि चाहिँ चोरीको सङ्ख्याहरू बढेको र त्यसलाई पक्राउ गर्ने, यसलाई अनुसन्धानको दायरामा ल्याउनलाई चाहिँ कठिनाइ भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि जस्तो अब हामीले एक दुईवटा उपायहरू गर्न सक्छौँ। जस्तो उदाहरणको लागि मोटरसाइकलहरू जसले यो मोटरसाइकल प्रयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ अब विदेशतिर पनि यो चाहिँ जस्तो डिलक अथवा चेनहरू चाहिँ लाउने यो प्रचलन छ। अब यो अत्यन्तै कमजोर छ यसको चाहिँ यो सेक्युरिटी छ। जस्तो यति सानो यो चाहिँ यसले चाहिँ यो त्यो यसको चाहिँ त्यो इन्जिन स्टार्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो मोटरसाइकलमा डिलक अथवा चेन लक यदि लाएर धेरै लामो समय छोड्नु पर्दाखेरि अलिकता चाहिँ त्यस्तै अलिकता भनौँ न अलिकता अँध्यारो ठाउँ अथवा चाहिँ सेक्युरिटीको चाहिँ भन्दा अलिक टाढाको ठाउँमा लामो समय मोटरसाइकलहरू छोड्नु पर्दाखेरि चाहिँ डिलकहरू लगाउनु भयो भनेदेखि चाहिँ यसले चाहिँ मोटरसाइकल चोरी हुने सम्भावना धेरै कम हुन्छ। त्यस लगायत जस्तो अब हामीले अब सिसिटिभी सर्भिलेन्सको पनि व्यापक रूपमा चाहिँ विस्तार गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो अनुसन्धानमा अथवा चाहिँ चोरीमै नियन्त्रण गर्नलाई सजिलो हुन्छ। मैले अहिले यति राखेँ। यहाँहरूको के जिज्ञासा छ भनेदेखि म यहाँहरूको जिज्ञासा लिन्छु पनि उपलब्ध गराउँछौँ। हामीसँग धेरै यो बिचमा पनि हामीले चोरीका मोटरसाइकलहरू चाहिँ बिचबिचमा एउटा दुईवटा पक्राउ गरेर त्यसको चाहिँ अनुसन्धान गर्ने, व्यक्तिहरूलाई पक्राउ गर्ने र अनुसन्धान सकेपछि सम्बन्धित धनीलाई हामीले मोटरसाइकलहरू फिर्ता गरिराखेका छौँ। र यो चाहिँ अलिकति ठुलो भोल्युम छ।
अहिलेसम्म कतिवटा फिर्ता भए?
के भन्नु,
अहिलेसम्म कतिवटा फिर्ता भए?
हामीले यो 2 महिनाकै बिचमा हामीले लगभग 5वटा भन्दा बढी मोटरसाइकल फिर्ता गऱ्यौँ र अहिले चाहिँ टोटल हाम्रो कतिवटा यो अलिक ठुलो भोल्युम भयो हुनाले यहाँहरूलाई हामीले बोलाएको।
गाडी हो कि
र अर्कोमा हाल्ने खालको त्यो प्रयोग गर्ने चाहिँ के रहेछ?
अब नम्बरै तपाईँले मोटरसाइकल कस्तो छ भन्दा यिनीहरूले जब मोटरसाइकल यिनीहरूले चोरी गर्छन् त्यसपछि त्यो तत्कालै एउटा सानो स्टिकर जस्तो चाहिँ यिनीहरूसँग अलरेडी हुन्छ। त्यो स्टिकर तुरुन्तै यिनीहरूले चाहिँ नयाँ मोटरसाइकलको नम्बर प्लेट को स्टिकर लगाउँछन्। त्यसपछि त्यसलाई सर्टेन समयसम्म जब चोरी हुन्छ त्यसपछि त्यसले सर्टेन समय कतै लुकाएर राख्ने, त्यसपछि अनि यसको ब्लु बुक बनाउने र सम्पूर्ण डकुमेन्टहरू चाहिँ बनाउने र त्यसपछि चाहिँ अनि ग्राहकहरू खोजेर ग्राहकलाई बिक्री गर्ने। अर्को कुरा मैले अघि भन्न छुटाएको छु, जस्तो यो ब्लु बुकको पनि यो हामीलाई कस्तो समस्या छ भनेदेखि किनभने यिनीहरूले अहिले ब्लु बुकहरू चाहिँ जुन बनाउँछन् हामीले अब म्यानुअल त्यो चाहिँ त्यसमा अब त्यो रिड गर्न मिल्ने खालको ब्लु बुक छैन, कागजको ब्लु बुक हो, हामीले हेरेर पत्ता लगाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यातायात कार्यालयबाट त्यसलाई भेरिफाई गर्ने यो विभिन्न काम गर्नलाई समय लागिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले अब ब्लु बुक पनि रेडी गर्ने, नम्बर प्लेट पनि नयाँ रेडी गरेपछि यसलाई बाटोमा ट्राफिकको रेगुलर चेकअपमा पहिचान गर्नलाई हामीलाई समस्या छ। त्यस कारणले गर्दाखेरि यो ब्लु बुकहरू पनि अब हामीले चाहिँ मेसिन रिडेबल ब्लु बुकहरूमा जानुपर्ने आवश्यकता देखेको छु। अब भनौँ न राम्रो छैन, राम्रो अवस्था कन्डिसनमा छैन, त्यसलाई अरू बाइकहरूमा युज गर्न सकिन्छ भने चाहिँ त्यस किसिमले पार्ट पूर्जाहरू चाहिँ खोल्ने र अनि त्यसपछि अरू ठाउँमा युज गर्ने, आफूले चोरी गरेको बाइकहरूलाई मेन्टेनेन्स गर्ने, त्यसमा भएको कुनै त्यस्तो छ फल्टहरू छ, त्यो चाहिँ बिग्रेको सामानहरू छ भने त्यो चेन्ज गर्ने लगायतको काम गर्ने। यिनीहरूले नयाँ मोटरसाइकल एसेम्बल गरेर पनि बिक्री गरेको पाइएको छ। अब उनीहरूले अहिले जुन हामीसँग चाहिँ यातायात व्यवस्था विभागले जुन ब्लु बुक हामी त्यो सवारी धनी परिचय पत्र चाहिँ इस्यु गरेको छ, त्यो ब्लु बुक चाहिँ यिनीहरूले बाहिर बजारमा प्रिन्ट गरेर हेर्दाखेरि उस्तै किसिमको छापहरू लगायत अहिले हामीले पक्राउ गरेको ब्लु बुक पनि हेर्दाखेरि चाहिँ नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ नि छुट्याउन नसकिने किसिमको छ। खै त्यो लिएर आउँछ, त्यो फेकै होइन कि
यो भेरिफिकेसन गर्ने बाँकी छ, बरामद भएको।
जस्तो यो त्यो हेर्दाखेरि यो सबै छापहरू लगायत सबै र यो प्रिन्ट पनि सबै छ। यसमा होलोग्रामहरू सबै केही नभएको कारणले गर्दाखेरि हामीलाई यो ट्राफिकले रेगुलर चेक गर्दाखेरि चाहिँ यो ब्लु बुक ओरिजिनल हो या होइन, यसमा उनीहरूले चाहिँ जुन इन्जिन नम्बर र चेसी नम्बर छ उनीहरूले आफैले उल्लेख गर्ने र नयाँ नम्बर त्यो सवारी दर्ता नम्बर चाहिँ स्टिकर मार्फत राखेपछि चाहिँ बाटोमा रेगुलर चेकमा चाहिँ तत्काल थाहा हुन सक्दैन।
अरू ठाउँबाट उठाउने बाह्रमा घर भएकाहरूको चाहिँ चोरीमा संलग्न भएको हामीले सुनेको छौँ। त्यहाँ तिर पनि हुनसक्छ, तिनीहरूसँग कनेक्सन हुनसक्छ, हामी बुझ्दैछौँ।
यो बाइक चाहिँ कसरी चाहिँ तपाईँहरूले हाँस्यो? यो चितवन कसरी आउनुभयो कोल्बीदेखि यहाँसम्म चाहिँ कसरी यो चाहिँ? भाइ भन्नु त, कसरी आउनुभयो तपाईँहरू चितवनसम्म चाहिँ?
त्यही घुम्दै, अब घुम्दै आएको थियो।
बोल्नु बोल्नु।
खोलिहाल्दो रहेछ यो। जस्तै यो अहिले फुटिसक्यो होइन, एउटा चाबी
वहीँ पर्छ मेरो अफिसको छेउमा साथीको पल्सर उड्यो।
त्यो उसमा हुन्छ होइन, त्यो यसरी जाने होइन, त्यो अब उसको आफ्नै बाइक जस्तो गरेर जाने, अनि यसरी यो चाहिँ यहाँ लगेर यसरी गरेर चाहिँ यसरी फ्याट्ट हानेपछि यो फुट्दो रहेछ।
अँ। अँ, ए
ए
अनि त्यसपछि
ऊ त
ह्यान्डल लक खोल्ने, ह्यान्डल त्यो चाबी नै फुटेपछि सक्यो।
कता हो कता हो
अन्त भयो, किन्ने भए गरायो।
त्यो कुनै कुनै त त्यो हुन्छ नि, हाम्रो यति मोटरसाइकल किन्ने मान्छेले यति यति विक छ कि त्यसको त्यो
अँ त नि।
साथीहरूसँग मलाई
किन्ने कसरी समातेको थियो हामीले?
हामीले त्यहाँ त्यो कसरी
के भन्दा नि अफिसतिर राख्नु। म यो जिल्ला प्रहरी कार्यालयको अपराध अनुसन्धान शाखामा कार्यरत छु। हामी यो मोटरसाइकल चोरीको समस्या विगतदेखि नै झेलिराखेको अनि लामो हामीले लामो तरिकाले यो अपरेसन लन्च गऱ्यौँ। अनि विभिन्न ठाउँमा कोही ठाउँमा हामी आफै मोटरसाइकल राखेर पनि कुरेर बस्ने र यो भन्ने हिसाबले हामीले एउटा क्लु फाइन्डिङ गऱ्यौँ र लिड फाइन्डिङ गरिसकेपछि लिड पछि त्यसलाई फलोअप गर्दै गयौँ। फलोअप गर्दै जाने क्रममा यिनीहरूको यामो चाहिँ कस्तो भने जस्तो कुनै ठाउँमा मोटरसाइकल राखेको छ भने पहिला रेकी गर्ने, रेकी गरेपछि यिनीहरूको जुन समूह छ समूहले कम्युनिकेसन गर्छ, त्यहाँ के छ सर्भिलेन्स पछि उनीहरूले त्यहाँबाट मोटरसाइकलहरू अहिले देख्नुभयो होला एलएनकी जुन यसरी हानेर फुटाउने, फुटाएपछि उनीहरूले सर्टेन ठाउँबाट पहिला फर्स्टमा उनीहरूको मुभ चाहिँ टाढा नजाने, सर्टेन ठाउँबाट अलिक आइसोलेटेड ठाउँमा लगेर राख्ने, झाडीमा अथवा कुनै साइडमा लगेर छोडिदिने। केही समयपछि जब हाम्रो तत्काल मुभमेन्ट हुन्छ, मुभमेन्ट हुँदासम्म चाहिँ केही पनि देखेन भने त्यहाँ साइडमा गइसकेपछि त्यहाँ एक दुई घन्टाको समयपछि उनीहरूले के गर्छ त सेकेन्ड पर्सन गएर त्यहाँबाट फेरि के गर्छ मोटरसाइकल उठाएर उनीहरूको कुनै सेल्टर हुन्छ, निश्चित सेल्टरमा लगेर राख्छ।
ए त्यहाँ चिया भन त, चिया खाने।
हामीले यसमा चाहिँ फलोअप कसरी गऱ्यौँ भने हाम्रो एउटा टिम थियो, टिम लामो समयदेखि यिनीहरूको पछि लागिराखेको थियो। कहिले हामी किन्ने मान्छे बनेर हुन्छ कि अथवा चाहिँ वर्कसपहरूमा हुन्छ कि विभिन्न ठाउँमा हामीले गरिसकेपछि यिनीहरूको एउटा क्लु फाइन्डिङ गरेपछि यिनीहरू बाह्रबाट आउने, बाह्रबाट मुभ भएर जाने। हामीले फर्स्टमा चाहिँ यो एनएस मोटरसाइकल चाहिँ हामीले यहाँबाट समात्यौँ। समातिसकेपछि उसँग थप हामीले बयानको कामहरू गऱ्यौँ। यसको कनेक्सन तपाईँको के छ भने बारा, नवलपरासी, गोर्खा, धादिङ लगायतका जिल्लाहरूमा पनि यहाँबाट बाइकहरू गइराखेका छन्, अरू बाइकहरू पनि गइराखेका छन्। इभन काठमाडौँ पनि, काठमाडौँबाट आउने जाने पनि छ। हामी सर्टेन कोही मानिसहरूलाई काठमाडौँमा छ भन्ने हिसाबले फलो पनि गरेर उसलाई के गर्यौँ भने त यहाँ ल्याउनलाई चाहिँ हामीले ट्राई गऱ्यौँ। उसलाई प्रेरित गरेर उसको साथी मार्फत नै कनेक्सन गराएर यहाँ आइज, यस्तो सामान छ, यो छ भन्ने हिसाबले हामीले उसलाई यहाँ बोलाएर पनि त्यहाँबाट नियन्त्रणमा लिएर थप बाइकहरू कहाँ कहाँ छन् त भन्ने खोज्यौँ। यो प्रारम्भिक रूपमा हाम्रो यो प्रिलिमिनरी फेजमै छौँ हामी। यो मोटरसाइकलहरू त थोरै मात्रै हुन् भन्ने लाग्छ हामीलाई। र हामीलाई अर्को एउटा समस्या के छ भने जस्तो कसैको सर्टेन मोटरसाइकल हरायो भने तुरन्त रिपोर्ट नगर्ने सिस्टम छ यहाँ। हामीले एउटा मोटरसाइकलको मात्रै हामीमा पहिले नै हराएको भन्ने निवेदन थियो, त्यो बाहेक अरू मोटरसाइकलहरूको चाहिँ हामीले यातायात कार्यालयमा गएर कसको नाममा छ यो मोटरसाइकल भन्ने मागेर त्यो मोटरसाइकलवालासँग सम्पर्क गरेर तपाईँको मोटरसाइकल यहाँ भेटिया छ, निवेदन दिन आउनुहोस् भन्दा पनि म फलानु ठाउँमा छु, यस्तो ठाउँमा छु भन्ने हिसाबले अलिकति केयरलेसनेस हो कि अथवा उहाँहरूको रुचि नभएको हो कि अथवा त्यो पनि देखियो एउटा, त्यो अलिक समस्या छ। यो होइन छैन, त्यस्तो के छ भने इन्सुरेन्सको क्लेमको त्यो फरक हुन्छ, त्यसमा पनि सर्टेन प्रहरी रिपोर्ट नभइकन इन्सुरेन्स क्लेम गर्न पाइन्न।
अर्को बाइक ल्याइसक्यो होला उनीहरूले बिमाबाट। इन्सुरेन्सबाट। ए।
अब उहाँहरूको के आफ्नो व्यस्तता हुनु पनि सक्छ, त्यो पनि हुनसक्छ। त्यो कारणले अब हामीले अलिकति जिस्टमा भन्दाखेरि चाहिँ मोटरसाइकल चोरी चाहिँ हामीले एकदमै समस्या छ। तपाईँले देख्नुभयो होला सबैभन्दा समस्या भनेको लकको हो है। लकको समस्या देख्नुभयो, एउटा एलएनकी एउटा हानेर हानेपछि तुरुन्तै स्टार्ट भइहाल्छ, स्टार्ट बन्छ, कुनै समस्या छैन। मेन कुरा पहिलो कुरा त मोटरसाइकल धनीहरूले चाहिँ अलिकति लकलाई व्यवस्थित will lock गर्ने अथवा चेन लक गर्ने त्यो व्यवस्थित गर्नु पऱ्यो। दोस्रो कुरा हाम्रो अनुरोध चाहिँ के हो भने जब कुनै मोटरसाइकल हरायो अथवा कुनै सवारी साधन हरायो भने तत्काल 100मा त फ्री फोन छ, कम्तीमा फलानु ठाउँबाट मेरो फलानु नम्बरको मोटरसाइकल चाहिँ यसरी हरायो है भन्ने इन्फर्मेसन दिनुभयो भने हामी तत्काल त्यो किसिमको चाहिँ प्रहरी परिचालन गरेर त्यसलाई नियन्त्रणमा लिन सक्छौँ। ठ्याक्कै चोरी भएकै होइन, जब हामीले
धेरै धेरै चोरी गर्ने आइरहेको।